अनि अनमसँग भेट भयो। अनमले त मलाई होटलको लागि यहाँनिर पनि आम्मामा हो, के डेन्जर रहेछ हौ। ल चाहिँ साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम एकदम सन्चै नै छु। अहिले घरि त म जाँदैछु घुम्दै फिर्दै लुम्देटार होइन, माथितिर घुम्नु निक्लेको। बिहान अघि बिहानखेरि त पानी परेको परेकै परेको परेको भएर म घुम्नु नै निक्लेन। हिजो बेलुका निक्लेको थिएँ होइन। अनि त्यहाँबाट हिजो बेलुका पनि रात बेलुका बेलुकातिर निक्लेको नि त घुम्नुको लागि चाहिँ। आज त म जाँदैछु घुम्दै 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 है। अनि एकदम रमाइलो के, एकदम मजाको, एकदम मस्त मलाई भइदिइराख्दैछ दिन त अहिले। हेर्नु सक्नुहुन्छ श्री अन्तुको यो माथि डाँडातिर जाउँ भनेको। अब त्यहाँनिर पुगिन्छ कि कता पुगिन्छ, बाटै बाटो हिँड्दैछ। अब भएछ भने त म तल समलबुङतिर पनि जाउँ त भनेको। अब हेरौँ के हुन्छ कसो हुन्छ। हिजो त दिनमा नै पानीमा पानीमा हिँडेको, अनि अहिले पनि बिहानखेरि त पानी रोकेर त अहिले निक्लिरहेको छु। अनि अहिले त यहाँ माथितिर जानु त मन लागेको छ, के हो कसो हो अहिले भनौँ ल हजुरहरूलाई होइन, कता जानुपर्ने हो। ल यस्तो चाहिँ बाटो त यो तेर्सो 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 गएको है त। ल म चाहिँ यो पारी जग्गाहरू त यहाँ पुरा समलबुङहरू भन्दो रहेछ। यहाँबाट उतापट्टि चाहिँ के के हो, समलबुङै होला सायद होइन। त्यहाँ तल देखेको त झापा जस्तो लाग्दैछ म है। त्यतातिर के के हो होइन, इन्डिया होला हौ त्यो त, पारी त इन्डिया जस्तो लाग्यो, त्यस्तो पनि लाग्छ। डाँडाकाँडा जस्तो मजाको छ। अनि म त नि अहिले यो ओह्रालो ओह्रालो जाँदैछु नि त, आउँछु त भनेको थियो नि होइन, मैले पनि देखेको छैन होइन, म कहाँनिर आइपुग्यो भनेर। माथि माथि डाँडा माथि बादलको घेरो, घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ है। जङ्गलको बाटो, हरियाली जङ्गलै जङ्गल। यति बेला आत्रो चिता भेटाउनु, आम्मा, फुतु गरेर ठ्याम ठ्याम नदिएर माछालाई होइन। बाटो बाटो ओह्रालो ओह्रालो जाँदैछु। अनि म चाहिँ यस्तै छु, म त यस्तो त हो नि र मान्छे, म बिन्दास है, एकदम बिन्दास जिउने हो, बिन्दाससँगले हजुरहरू पनि यसरी म जस्तै जिउने कोसिस गर्नुहोला, एकदम रमाइलो हुन्छ, एकदम मस्त मलाई भइन्छ है। ल यो बाटो हेर्नु, पहिरो गएको रहेछ यताबाट, गुम्रुङ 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 तल उफ्रिँदै झर्ला जस्तो छ त। यो तलको खोला त कहाँको होला है? यहाँनिर यस्तो छ। अनि म चाहिँ यता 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 जाँदैछु, शान्तिनगर बजार जाँदैछु। रोड यस्तै छ, चियापत्ती बगानै बगान गरी। अहिले त यहाँ ज्याठा घाम लागेछ पुरा कि, अनि घाम लागिरहेछ, अन्त हिँडेको छु हिँडेको छु। माथि त्यस्तो पहिरो गएको हो कि डोजरले खनेको, माथितिर भत्केको जस्तो छ। तेर्सो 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 कहाँ पुग्छ पुग्छ थाहै छैन। मान्छेलाई ठाउँ याद हुँदाखेरि त याद हुन्छ होइन, ठाउँको नाम पनि याद छैन, हिँडेको छ हिँडेको छ। समलबुङ भन्छ, समलबुङ कताको समलबुङ हो कि हमलबुङ हो, हिँडेको छ हिँडेको छ। म चाहिँ जाँदैछु, जानु त रोडै रोड। ल त साथीहरू, मैले त हिजोको भिडियोबाट नै फेरि स्टार्ट गरिरहेको छु, किनभनेदेखि ज्यादा ज्यादा मेरो भिडियोहरू ग्याप भइसकेको छ। मेरो नेट प्रब्लमले गर्दाखेरि त मैले भ्लगहरू किन हाल्नु पाएको थिइनँ नि त, त्यही कारणले गर्दाखेरि हिजोको भ्लगबाट मैले स्टार्ट गरिरहेको छु। आज त म माथि आजङहरूकोबाट, भाउजूहरूकोबाट त म आज निक्लिसकेको है। निक्लेर पनि यहाँ सिद्धि खोला आइरहेको छु। सिद्धि खोलाबाट अब उकालो जान्छु। आज कहाँसम्म पुगिन्छ है त्यो त अब मलाई पनि थाहा छैन कहाँसम्म पुग्ने हो।
जाने चाहिँ मैले सोचेको छु सन्दकपुर, सन्दकपुर जान्छु, सन्दकपुरबाट झरौँ भनेर सोचिरहेको छु। अनि यतातिर सिद्धि खोला चट्ट, अनि यताबाट आएको भर्खरमा त श्री अन्तुबाट। अनि म त अब उकालो लाग्दैछु, फिक्कलतर्फ लाग्दैछु। अब फिक्कलमा गएर त्यहाँनिर अब अलिअलि के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने गर्छु। त्यहाँबाट फेरि लागे हुन्छ मेरो सन्दकपुर। अब सन्दकपुर जाने बाटो कहाँबाट छ त्यो त मलाई पनि थाहा छैन, तर पनि अब हेरौँ के हुन्छ कसो हुन्छ है। माथि त्यो सोध्दै जाउँ, खोज्दै जाउँ, हेर्दै जाउँ है त ल। अनि मैले भिडियो चाहिँ हिजोकैबाट स्टार्ट गरेको, किनभनेदेखिको हिजो दिनमा फेरि अल्छी लाग्यो कि त्यो भएको कारणले गर्दा पनि। अनि फेरि मेन त पुरा भिडियोहरू बासी कति गरिरहनु भनेर त आजैबाट फेरि स्टार्ट गरिरहेको छु। अब निक्लिनु पर्ने हुन्छ उकालो। अब साइकल त उकालो ठेल्नै पऱ्यो, चलाएर सकिँदैन। त्यही कारणले गर्दा यो उकालो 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 जाउँ है त ल। हुन्छ, तपाईँहरूलाई पनि भिडियोमा ल्याएँ है ल। नमस्ते नमस्ते। हजुर त यताकै हो? अच्छा, ठिक छ। उसो भएदेखिको फोटो खिच्ने भने ऊ नानीको नाम चाहिँ के हो? हि हो नाम चाहिँ? ल है त, हि पो रहेछ नाम त। ए, ठिक छ। हजुरहरूको नाम?
मेरो भावना घले हो। मेरो नाम प्राञ्जली श्रेष्ठ।
उहाँको? तामाङ हो? अच्छा, ठिक छ, हुन्छ, thank you so much है। हुन्छ, ओके, thank you. हुन्छ। ल त अहिले त यहाँ माथि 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 आइपुग्दाखेरि अब आइपुग्न आँट्यो होइन, उकालो काटिसक्नु आँटेछ। यस्तो दामी देख्छ कि आम्मा, कन्यामहरू यस्तो सुन्दर, यस्तो मस्त मलाई है, कसम भनेको यार। नेपाल पनि स्वर्गै छ यार, यस्तो दामी, यस्तो मस्त है। यो उकालो जाँदैछु अनि अब माथि गएर फिक्कलबाट त अब कता जानुपर्ने हुन्छ, दुइटामा चोइस गर्छु है त ल। अब लाग्नुपर्ने हुन्छ बिस्तार बिस्तार। नेपालले पुरै माया दिएको छ क्या, भुल्नु नसक्ने। ल त मैले चाहिँ अहिले यहाँनिर सोनाम होटलमा आएर खाना खाएर पनि अब निक्लिसकेको थिएँ। अस्ति माथि हाम्रो फुर्बा सरले भनिदिनु भएको थियो नि त खानाको लागि चाहिँ यहाँनिर मलाई चाहिँ, अनि यहाँनिर होटलमा चट्ट खाना खाएर चाहिँ अनि चट्ट निक्लेको। अब यहाँनिर होटल त चट्ट यस्तो छ, चट्ट लाएर। यहाँ हेर्नु, आम्मा, युट्युबरहरू त कम्ती आएको छैन रहेछ। सर लाएर आफ्नो त स्टिकर बनाइ भएन नि त। अस्ति त सरले त माथि जाँदैन बनाउनु भन्नु हुँदै थियो नि हाम्रो आरके सरले, मैले त बनाइनँ, त्यत्तिकै भएर चट्ट लाएर यहाँनिर चट्ट अहिले भर्खर खाना खाएर बसेको म चाहिँ। अनि उहाँ सरलाई पनि है, हुन्छ, thank you sir है, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मेरो आइसी पैसा पनि सारिदिनु हुँदैछ सरले, अनि त्यो भएर त बसिरहेको छु। अनि यहाँ चाहिँ सरको होटल चाहिँ यहाँनिर सोनाम होटल हो नि सर तपाईँको? तपाईँको पुरा डिटेल भन्ने, सोनाम कहाँनिर पर्छ यहाँनिर?
यो फिकल चोकमै हो।
ए, फिकल चोकमै है?
मेन चोकमै हो, यहाँदेखि ओह्रालो पशुपतिनगर।
हजुर।
उता इलाम।
हजुर।
यहाँबाट यसो टर्निङ घुमेर चाहिँ बित्ता
ए, अच्छा, अच्छा, हुन्छ, thank you sir है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो फुर्बा सरलाई पनि धेरै धेरै धन्यवाद है, मलाई यहाँनिर खाना भनिदिनु भएको थियो। हिजो त आउनु पाइनँ, आज चाहिँ आइपुगेको थिएँ म है। हुन्छ, thank you so much. यहाँनिर सोनाम होटल चाहिँ कहाँनिर छ भन्दाखेरि नि तपाईँहरूको, अनि यो पशुपति नगरबाट आउँछ होइन, यो उकालो बाटो चट्टै होइन, पशुपति नगरबाट आउने बाटो। अनि यहाँनिर चोक छ होइन, यहाँ चोक जाँदा यता जाँदाखेरि चाहिँ तल धुलाबारीहरू जान्छ, अनि यता तेर्सो गयो भनेदेखिको तपाईँको इलामहरू जान्छ। अनि पशुपति नगरबाट आउने जस्तो ठाडै उकालोको, अनि आउँदा आउँदा के दाहिनेपट्टि पर्छ, दाहिनेपट्टि यहाँ माथिनिर चाहिँ सोनाम होटल छ है। हजुरहरू पनि आउनुहोला है, यहाँनिर बस्नुहोला। अनि खाना एकदम राम्रो, एकदम मस्त टेस्टी पाउँदो रहेछ। मैले पनि अहिले भर्खर सुँगुरको मासु र भात दम्साइकन निक्लेको हो त। सुँगुरको मासु त मलाई बेस्ट मनपर्ने नै हो। अनि लाप्चे भएपछि सुँगुरको मासु नखानु र, खानु पऱ्यो नि त होइन। अनि हजुरहरू पनि आउनु होला। अनि मैले त साइकल यहाँनिर राखिरहेको छु। अनि फुर्बा सरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यहाँनिर त चोक हेर्नु न, यस्तो मजाको है, च्याट्ट लाएर सट्टै। अनि सरर आएपछि त सरर सोनाम होटल टक्क देख्नुहुन्छ है त ल तपाईँहरूले। ल ल भन्नुहोस्। त्यही नै हो। अनि मेरो साइकलमा चाहिँ हावा कम्ती भएको जस्तो लाग्दैछ, तर ठिकै त ठिकै छ। सट्टै लाएर हौ त मुला। ल त अब त यहाँबाट चाहिँ बरबोटेबाट चाहिँ म चाहिँ नयाँ बजारपट्टि लाग्दैछु। नयाँ बजारबाट फेरि त्यहाँबाट सन्दकपुर जानुपर्ने हुन्छ।
नयाँ बजारबाट चाहिँ उकालो बाटो अप्ठ्यारो छ भन्दै थियो, भन्नु चाहिँ अब के हो कसो त्यो त थाहा छैन होइन। यहाँनिर नयाँ बजार यहाँबाट 19 किलोमिटर रहेछ। हेलो, हेलो, नाम के हो बाबु?
मेरो नाम डेभिड।
डेभिड हो, अच्छा। School?
India to Nepal.
India to Nepal.
हजुरको नाम चाहिँ के हो?
निरज। अनि ल त गुड गऱ्यौँ न अन्त। ओके, thank you. ल त, म त अब यहाँबाट बरबोटे जान्छु है। यहाँनिर त मजाको गुरु रिम्पोछेको उयो रहेछ, गुम्बा रहेछ, चट्ट लाएर। यहाँ चाहिँ पुरा बरबोटे बजार चट्ट लाएर है। अनि अब चाहिँ म यो ओह्रालो चट्ट लाएर राखिदिउँ। ल त हिँड्नुपर्ने हुन्छ अब नयाँ बजारपट्टि। हौ त गाडा पानी परेर म त बिजोग भएर त यहाँनिर दोकानमा बसिरहेको छु होइन। अहिले त यहाँनिर आएर यहाँनिर सरहरूले त बस्नु भन्नुभएको थियो नि त उहाँ सरहरूले। अनि यहाँनिर बसिरहेको छु, पानी परेर ठहरै यस्तो हालत भइरहेछ, पुरा ब्यागहरू नै भिज्यो होला सायद। अनि एकछिन रहेपछि मात्रै निक्लिँदैछु। हजुरहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है सबैजनालाई है। अनि यता अनि चिया दिनुभएको थियो, अनि चियाहरू पिएर चाहिँ म यहाँनिर बसिरहेको छु। अब एकछिन पानी रहेपछि मात्रै निक्लिन्छु, किनभनेदेखिको त अब यहाँनिर भिगिरहेको छु, जुत्ता भिगेर यस्तो भइरहेको छ, हालत जाम भइरहेछ। अनि एकछिन पानी रहोस् भनेर चाहिँ बसेको। अनि त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। सन्दकपुर यहाँबाट 30 किलोमिटर, 30 किलोमिटर हो नि, 25-30 किलोमिटर जस्तो भएछ भने सन्दकपुर पुग्ने कोसिस गर्छु, नत्र भएदेखिको आधा बाटोमा गएर बस्नुपर्ने हुन्छ। के हुन्छ कसो हुन्छ बादमा अपडेट गर्दै गर्छु है त ल हजुरहरूलाई। ल त साथीहरू, हिँडेको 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 हिँडेको, पानी यति डरलाग्दो परिरहेछ कि मामा पानी पऱ्यो नि, त्यही त बिजोकै भयो पानी परेर। अनि रोडहरू हेर्नु न, यस्तो ठाडो उकालो, यो चाहिँ उकालो। अब नयाँ बजार आउनु 4 किलोमिटर छ, 4 किलोमिटर, अझै 4 किलोमिटर हिँड्नुपर्छ, 1 घन्टा लाग्ला। ठाडै उकालो रहेछ। गुम्बा चाहिँ रहेछ, सान्चेलिङ गुम्बा रहेछ होइन। यतै उयोको यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो त्यहाँ माथि। अन्त त्यो पल्लो डाँडामा चाहिँ म पुग्नुपर्ने हुन्छ सन्दकपुर। अनि यहाँनिर चाहिँ सान्चेलिङ गुम्बा रहेछ, यहाँ त नयाँ बजार हो। नयाँ बजार पनि आइपुग्नु आँटिसकेको छ। नयाँ बजार जाने हो होइन, चट्ट लाएर। अनि त्यही अब यहाँबाट हिँड्नुपर्ने हुन्छ चट्ट लाएर। अनि यस्तो छ है त ल। अब चाहिँ हिँडौँ उकालो, अब किन आइपुग्न आँट्यो, लुगाहरू पुरा भिगिरहेछ, यस्तो हालत भइदिइरहेको छ। भेट्नुपर्छ बादमा। ल त अहिले चाहिँ म नयाँ बजारमा नि आइसकेको छु होइन। नयाँ बजारमा आएर यहाँनिर हामी त अनमसँग है भेट भयो। अनि यता इङ हो कि इङै होला, इङ होइन, यता इङसँग भेट भयो, यता अनमसँग नि भेट भयो त। हाम्रो अनम त यता हुनुहुन्छ होइन। अनि अनमसँग भेट भयो। अनमले त मलाई होटलको लागि है पुरा बन्दोबस्त गरिदिनु भएछ। धेरै धेरै धन्यवाद छ अनम तपाईँलाई है। अनि यता इङ पनि भेट भएर हामी त अब यहाँनिर नयाँ बजार घुम्ने आज चाहिँ। उहाँहरू चाहिँ क्रिकेट खेल्नुको लागि आउनु भएको रहेछ, टक्कै भेट पनि भयो हाम्रो। अनि अब यतातिरबाट घुम्ने हो, घुम्ने हो, मस्त मोला भएर चाहिँ घुमिरहने हो हामी त होइन। आयो भोलि जे होला होला, आजै मजाले रमाउला होइन। अनि यता अनम हेलो गरिदिनु न कमसेकम। अनि अनमहरूसँग म चाहिँ घुम्नु जाँदैछु गरेर है त ल। अब लागौँ कतातिर हुन्छ के हुन्छ हजुरहरूलाई म अपडेट दिँदै गर्छु। अब हामी चाहिँ यता उकालो सरर चट्ट लाएर है त ल। हो। चट्टै लाएर। यहाँबाट चाहिँ यता त इलाम जान्छ यो बाटो नि? ए, यो बाटो चाहिँ इलाम बजार जाँदो रहेछ। ए हे। ए, यता चाहिँ इलाम जाने, यता चाहिँ इलाम जाने रहेछ, यता चाहिँ ए गाउँघरहरू है। ए हौ, हजुर।
थुम्के रानी।
हजुर।
थुम्के रानी।
हजुर।
एउटा माथि सन्दकपू के अरे, माथि जौबारी एरिया।
ए, जौबारी एरिया है त्यो माथि चाहिँ।
उता बोर्डर।
ए, बोर्डर परिहाल्यो नि। यहाँबाट सन्दकपुर त कति किलोमिटर छ नि?
देखिन्छ नि यहाँदेखि है।
देखिन्छ नि। किलोमिटर त थाहा छैन।
यहाँदेखि लगभग होला 60-70, 50-60 त होला।
50-60 है?
हजुर, हजुर।
ए।
त्यो पारीको डाँडाहरू हो। त्यो माथिको डाँडा हो सन्दकपुर।
ए, उतापट्टिको।
त्यो ठुलो डाँडा देखिन्छ नि?
हजुर।
सन्दकपुर एरिया त्यो हो।
ए, त्यहाँ पारि पुग्नु पर्ने भोलि भोलि।
पोखरी खै के के भन्छ त्यता।
हजुर।
त्यो डाँडा हो भाइको त माथि बोर्डर निक्लेपछि त बाटो राम्रो छ।
ए, बाटो राम्रो छ।
पिचै पिच भनेको कङ्क्रिटको पिच छ।
ए। ए हजुर।
बाटो राम्रो छ भाइलाई।
ए।
त्यहाँदेखि सन्दकपुर पुग्न टाइम लाग्छ।
टाइम लाग्छ, त्यही नै रहेछ।
भाइ अब फेरि इन्डियन सिटिजन भएकोले गर्दाखेरि भाइलाई त बिएसएफहरूले केही पनि गर्दैन।
हजुर। ए हजुर, गरे पनि त्यसको बाजेको फेरि म त त्यही हो नि।
होइन, भाइको इन्डियन सिटिजन भइसकेपछि त भाइहरूलाई त समस्या हुँदैन।
हजुर। त्यही त। हजुर।
नेपालीहरूलाई चाहिँ टु विलर लान दिँदैन।
हजुर।
फोर विलर चाहिँ एउटा एउटालाई एकाध एकाध लान दिने।
ए हजुर। हामी त टक्क यहाँनिर गणेश पार्क आइरहेको छौँ। मस्त मलाई है। यहाँ हेर्नु त यस्तै दामी देख्छ अन्त। आम्मामा, सरर चट्टै लाएर आम्मा, यति मजाको।
हो।
हजुर।
इलामको चर्चित माई पोखरी छ, त्यहाँ पारिपट्टि छ माई पोखरी चाहिँ, यो पारी हो, त्यहाँ जसबिरे भइगयो, ऊ त्यो पारी त्यो एरियामा, ऊ त्यो त्यहाँ हो माई पोखरी चाहिँ, पर त्यो सूर्यास्त भएको यता वारिपट्टि त्यहाँ हो माई पोखरी।
हजुर। ए हजुर हजुर। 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 ए यहाँनिर हेर्नु न, आम्मा मस्त दामी भयो। तर अलिकति मैला रहेछ, यसलाई चाहिँ साफ सुथरो गर्नुपर्ने रहेछ है।
मैला यहाँनिर यस्तो यो पोखरी डिजाइन चाहिँ कस्तो खालको छ भने केही गर्दा पनि यहाँ नयाँ बजार एरियामा आगलागी भएको खण्डमा त्यो पानी भित्रैदेखि पाइपिङ सिस्टम नै त्यहाँ त्यसको लागि चाहिँ भनेर यो डिजाइन गरेको छ।
हजुर। ए हजुर। ए हजुर।
भित्रैदेखि त्यो डिजाइन चाहिँ
ए ए
भनेको यहाँ पाइप गरेको छ, सिधै तलको त्यो कनेक्सन भएको छ क्या।
हजुर। ए हजुर।
मतलब होइन, गहिरो चाहिँ गयो त मलाई पनि थाहा भएन।
देख्नुभयो? ओ भ्याकुताले सुसाइड गरेछ हेर्नु त। अम्मा हो लागे त मनी पेमेउरी हेत्तेरिको। यहाँनिर गणेशको मूर्ति टक्क लाएर नि यस्तो मजाको चट्टै लाएर मस्त मलाई। अनि हामी त घुमेको घुमेको, हामी त हेरेको हेरेको भने जस्तो पारा भइगयो नि। हेर्नु त अन्त आम्मामा, यहाँबाट त भ्यू त यस्तो दामी देखिँदो रहेछ। हौ त आम्मामा
मेरो गाउँ यहाँदेखि घामहरू चाहिँ देखिन्थ्यो।
अनमहरूसँग घुमेको घुमेको छु म त यता।
तल पनि यहाँदेखि 15-20 देखि
यस्तो दामी भ्यू है, सरर लाएर
खोलाको किनारमै बहुत त्यो सेतो छ नि टावर, के अरे व्हाइट
चट्ट लाएर मस्त मलाई भइरहेछ जिन्दगी चाहिँ। अर्नबहरूसँग भेटेर अझै खुसी। आम्मामा, इलाम बजारबाट आउँदा यो बाटो त्यही यति दामी छ।
माथिको माबु भन्ने डाँडा हो, आलुबारी हो, आलुबारी एरिया।
हजुर। ए हजुर। हजुर।
पर त्यो यसो देखिने त्यो सिटी भिटी हो, त्यो साकेजुङको, त्यो सन्दकपुर त्यो भयो
हजुर। सन्दकपुर त्यता, यहाँबाट उता त सन्दकपुर, पल्लोपट्टिको डाँडा त सन्दकपुर रहेछ। चट्ट भोलि त त्यहाँ पुगाइ हुने भयो भोलि।
9-10 बजी पुगिन्छ।
हजुर। तर ठेल्दै हिँड्यो भने त कहाँ पुगिन्छ र?
होइन, यस्तो छ, कङ्क्रिटमा त हिँड्छ होला, सकिन्छ होला नि त।
उकालोमा
कङ्क्रिट त सामान्य यस्तो पुरै उकालो त छैन, फोर विलर कुद्ने गाडी छ।
ए छैन, तेर्सो तेर्सो ए हजुर, त्यस्तो मात्रै चढिहाल्छ चढाउनु चाहिँ चट्ट। यहाँ पर चाहिँ कुन चाहिँ पार्क भन्नुभयो?
यलम्बर।
ए यलम्बर पार्क हो नि यहाँ परको चाहिँ। आम्मामा हेर्नुहोस्, राईहरूको चाहिँ यहाँनिर राजाको, राई जाति, हजुर, किराँत जातिको चाहिँ यलम्बर पार्क।
राई जातिको, त्यो खरसाङ, खरसाङ कि खरसाङ हो, के हो?
राजा
खरसाङ,
कर्स्याङ भन्छ, कर्स्याङ। हजुर, त्यहाँ पर दिएको त कर्स्याङ।
खरसाङ हो।
हजुर। चट्ट लाएर कति मजाको जग्गामा बसेको रहेछ नि यहाँ त।
त्यो पशुपति नगर कि के भन्ने ठाउँ हो त्यो?
हजुर, पशुपति नगर, पशुपति हजुर।
साइड हो।
चट्टै कस्तो मजाको जग्गामा बसेको है।
तुमलिङ मेघमा ऊ माथि फुलेको ठाउँ।
ए माथि भन्ने जग्गा। गणपति बाप्पा मोरिहर, गणपति बाबाको मूर्ति चट्ट लाएर है यहाँनिर मस्त भएर बसिरहेका छौँ हामी चाहिँ। यहाँ चाहिँ होम लगाउने जग्गा रहेछ। अनि यहाँनिर चाहिँ मन्दिर, शिवको मन्दिर चट्टै पारेर यहाँ चाहिँ टावर रहेछ। अनि चट्टै लाएर यतातिर घुमाइ हुँदैछ हामीहरूको फोटोसुट। हजुर, फोटोसुट है, यतातिर फोटोहरू हुँदैछ, यतातिर भिडियो गर्नु हुँदैछ अर्नमहरूले, म पनि भिडियो गर्दैछु, के गर्ने त होइन। त्यो दामी निक्लेको सर चट्ट लाएर है। आम्मामामा। अघि मैले त्यहाँ पारिबाट देखाउँदै थिएँ नि हजुरहरूलाई गुम्बा कि, त्यहाँनिर यहाँनिर आइसकेको छौँ कि। हेर्नुहोस् न, आम्मामा है, गुम्बा त गुम्बा नै छ। यहाँनिर फुन्चोलिङ गुम्बा भन्छ होइन, फुन्चोलिङ गुम्बा नै भनेर मलाई त्यहाँबाट त भन्नुभएको थियो, मैले पनि त्यही नै भनिहालेँ, फुन्चोलिङ गुम्बा नै भनेर है। सरर लाएर हेर्नु त, आम्मामा सेट्टै छ हो। अनि यता सट्ट लाएर भित्र त ओम मणि पेमे गर्ने जग्गा छ हो मेन चाहिँ। सरर लाएर हामी पनि एकपल्ट ओम मणि पेमे गरिदिउँ न होइन। ओम मणि पेमे गर्दा यस्तो बल ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि पेमे। लामा छोलाई क्याप्सन चाहिँ हो चट्ट लाएर। अब यहाँनिर फेरि चट्ट लाएर हेर फोटोसुट हुँदैछ हो। आम्मा नम्बरको फेरि यता त फेरि फोटोग्राफर है, हेरिराख्नु होला। यता आनम पनि भिडियो बनाउनु हुँदैछ, यता त फोटोग्राफर छ। यतातिर छैन गुम्बा, सर लाएर यहाँ त गुम्बा हो होइन। अनि यहाँनिर चट्ट लाएर हामी त घुम्दैछौँ। अनम त यतातिर हुनुहुन्छ, म त एकछिन माथि भिडियो बनाइकन आउँ भनेको नि त। सरर लाएर हेर्नु ल। आम्मामामामा। अनि यहाँनिर त लामा पढ्नु हुँदो रहेछ। अनि म त एकछिन माथि जाउँ न होइन गुम्बा घुम्न। हौ लामालाई क्याप्सुन्जे, सङ्गेलाई क्याप्सुन्जे, छोलाई क्याप्सुन्जे बढेछ। यहाँ हेर्नु नि यस्तो रहेछ, सरर लाएर माथि बनिँदो रहेछ। यहाँनिर त्यस्तो मस्त भइरहेछ। अनि यताबाट हेरौँ है, यहाँभित्र खुल्ला रहेछ नि, हेर्नु पाउँछ होइन र, हो नि। अनि यहाँनिर फुन्चोलिङ गुम्बा होइन। अनि म चाहिँ अब यहाँनिर एकछिन पस्छौँ, हेर्नु त पाइयो होइन। यहाँनिर लेख्नु भएको त छ, तर पढौँ होला है। कृपया जुत्ता चप्पल बाहिर हेऱ्यो भने जुत्ता चप्पल चाहिँ बाहिरै राख्नुपर्ने रहेछ। आम्मामा हेर्नुहोस् न, यति सुन्दर रहेछ। आम्मामा। यहाँबाट मूर्तिहरू रहेछ। यहाँनिर चट्टै है, यति दामी। यहाँनिर हेर्नुहोस् रिम्पोछे होइन, चट्टै लगाएर यहाँनिर पनि आम्मामा चट्टै एकदम रमाइलो, एकदम दामी। ओम मणि पेमे अहिले आएर उयो गर्नुपर्ने हुन्छ, के भने ढोग गर्नुपर्ने हुन्छ कि। पहिला चाहिँ हजुरहरूलाई बाहिरको सिनहरू देखाइदिउँ भनेर नि। आम्मामा यहाँबाट यति दामी देख्छ कि आम्मा हो, हेर्नु ल तपाईँ नि। टन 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 चट्टै लाएर है। आम्मामा यस्तो मजाको छ हौ। अनम ओ भित्र हेर्नु जाउँ न, यस्तो दामी रहेछ। औ दामी रहेछ नि भित्र। अब गएर यसो ढोकहरू गर्नुपर्छ। ए यहाँनिर चाहिँ मैले अघि भनेको त गलत भएछ नि त, श्री साङ्गे छोलिङ गुम्बा रहेछ, मोनेस्ट्री रहेछ नि त हो। अघि त मलाई परबाट त त्यो उल्टा भन्यो नि त, त्यो मान्छेले गर्दाखेरि चाहिँ म उल्टै भनिरहेको छु, सरी है त्यसको लागि हजुरहरूलाई चाहिँ। अहिले यहाँनिर आएर त याद पाएँ कि गुम्बाको त नाम त यो रहेछ। चट्टै लाएर आम्मामामा हेर्नु सरर चट्टै। ल त हामी चाहिँ अहिले परबाट नि घुमिसकेको कि। आम्मामा यहाँनिर नि म कहाँनिर कुन चाहिँ होटलमा बसेको हो भन्दाखेरि त हजुरहरूलाई देखाउँछु। यहाँनिर है अनमहरूले होटल भनिदिनु भएको छ, उहाँहरूलाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद छ। अनि उहाँ अनमहरू त यता बस्नु भएको छ। अनि म त यहाँनिर हेर्नु, यहाँनिर हेर्नु कुकुर त हौ, अम्बो हो, हेर्नु त फ्यासलस पार्छ है, हेर्नु त आम्मामा हो, के डेन्जर रहेछ हौ। यहाँ हेर्नु त भित्र हौ, कहाँ मस्त नि हेत्तेरीको। तपाईँहरूले देख्दा सानो देखिराखेको होला, म डरलाग्दो रहेछ नि। ल त खानापिना खाएर नि आएर नि म त सुतेको है। त्यही हो साथीहरू, आज मजाले घुमे पनि भयो, पानीमा ज्यादा जस्तो भिगे पनि भयो, त्यही कारण ज्वरो आउला जस्तो भइरहेछ। अब चाहिँ सुत्नुपर्ने हुन्छ।
त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। निकै दिन भइसकेको थियो, मैले भिडियो नै इन्ड गरेको थिइनँ नि त, त्यो भएको कारणले है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। सधैँ जसरी नै तपाईँले साथ सपोर्टहरू दिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.